Celebrity pilot captain Vijay Lama London आइपुगेका छन्। लन्डनको हिथ्रो विमानस्थलमा ओर्लेपछि साहसिक पाइलट क्याप्टेन विजय लामालाई समर्पण टिम लगायतले खाता लगाई भव्य रूपमा स्वागत गरेका थिए। उनको स्वागतका लागि समर्पण टिमका सूर्य गुरुङ, कान्ति गुरुङ र भीमा गुरुङ लगायत हिथ्रो विमानस्थलमा पुगेका थिए। मकवानपुर स्थित श्री देवहित आधारभूत विद्यालयको सहयोगार्थ बेलायतमा क्रियाशील समर्पण समूहले साहसिक विमान चालक एवं नेपाली चलचित्र जगतका नायक, गायक, संगीतकार एवं सामाजिक अभियन्ता क्याप्टेन विजय लामासँग एक साँझ अन्तर समर्पण नामक गीती एल्बमको विमोचन गरिने कार्यक्रम रहेको छ। कार्यक्रममा समर्पण समूहले प्रकाशन गरेको समर्पण नामक गीती एल्बमको विमोचन गरिने र साथै स्थानीय कलाकारहरूको गीत तथा नृत्य समेत प्रस्तुत गर्ने कार्यक्रम रहेको छ भने क्याप्टेन लामाले आफ्ना अनुभवहरू सुनाउने र उनको अनुभव सबैलाई प्रेरणाको स्रोत हुन सक्ने आयोजक मध्येका सूर्य गुरुङले जानकारी गराए।
अवश्य पनि एकदमै प्रश्नको लागि धन्यवाद। उत्साहित त हामी त्यतिकै छौँ, जतिको म छु, जतिको हाम्रो कान्तिजी हुनुहुन्छ, जतिको हामी टिम छौँ नि, त्योभन्दा पनि बढी उत्साहित चाहिँ हाम्रो युकेवासी नेपालीहरू हुनुहुन्छ होला जस्तो लाग्छ। त्यो किन भनेदेखिलाई चाहिँ समर्पण आफ्नो ठाउँमा छँदैछ, त्यो माथि पनि हाम्रो विजयजी
Oh my God.
भोलिको लागि चाहिँ अब प्रतीक्षामा छ।
भोलिका लागि कान्ति के छ?
अब सबै कुरा दाइले नै मोटामोटी रूपमा चाहिँ अब लगभग हाम्रो तर्फबाट गर्न सक्ने प्रयास चाहिँ हामीले गरेका छौँ।
हजुर
अब यसको नतिजा भोलि युकेवासी अब हामीलाई माया गर्नुहुने हाम्रो आफन्त, साथीभाइ, इष्टमित्रहरूले अब कसरी जनाउनुहुन्छ, अब त्यो चाहिँ भोलिको दिनपछि थाहा हुन्छ।
हजुर।
भोलि यो डेटमा भन्दा भन्दा यति अहिले यसपालि म यहाँ जाने बित्तिकै पनि अर्को प्रोग्राम्सहरू छ, अर्को कामहरू छ होइन। त्यसले गर्दाखेरि सो प्लिज आइदिनु होला, साथ दिनु होला। सबैभन्दा ठुलो कुरो साथ बिना कुनै पनि कामै छैन। त्यो साथको हात चाहिँ बढाइदिनु होला। मुखले मात्रै साथ त हामी जहाँ पनि दिन्छौँ, फेसबुकमा जति दिए पनि हुन्छ, युट्युब मार्फत जति दिए पनि हुन्छ होइन, त्यो त मिलियन्समा जान्छ। नेपालीहरूले त्यो मिलियन्सको साथ जुन फेसबुकमा पाउँछौँ नि हामीले, त्यसबाट हामीले 10% मात्रै साथ यसरी वास्तविकतामा पाउने हो भने नेपालको लागि नेपाली भनेर यो सबै जताततै मान्छेले बोल्ने गर्छ नि होइन, हामी सबै नेपाली नेपालको लागि नै हो। त्यो कि नेपालबाट बाहिर बसे पनि नेपाली जहिले पनि नेपाली नै हुन्छ, चाहे जस्तोसुकै रङको पासपोर्ट बोके पनि नेपाली नेपाली नै हुन्छ होइन।
हजुर हजुर
र नेपालभित्र बसेर पनि नेपाल बाहिर बसेर पनि नेपाललाई माया गर्नेहरू यति धेरै हुनुहुन्छ यहाँ। अहिले बेलायतमा त झनै एउटा आत्मीयता त्यो गाँसेको ठाउँ पनि भन्छौँ होइन।
हजुर
र अहिले हामीले जुन समर्पण एल्बम काम गरिरहेको छौँ, यो समर्पण एल्बमबाट नै अहिले हामीहरूले चाहिँ के कुरा उजागर गरिरहेको छौँ भनेदेखिलाई कि शिक्षा नै सबैभन्दा ठुलो कुरो हो। देशको विकासको निम्ति शिक्षा नै सबभन्दा महत्त्व भूमिका निर्वाह गर्छ यसले। र भनेर सूर्य गुरुङजी, कान्ति, अनु, अन्य
हजुर। साथीहरू आउनु भएको छ।
विवाह बहिनीहरू सबै मिलेर होइन, अनि हामीहरू सबै मिलेर यो समर्पण एल्बमलाई चाहिँ हामीले के बनाउनु पर्छ है, गर्नुपर्छ भनेर आज काम गरेको झन् डेढ दुई वर्ष हुन आँट्यो।
हजुर,
बल्ल बल्ल यो चाहिँ अलिकति मटेरियलाइज भयो भने होइन।
समय आयो।
अब बाँकी छ श्रोताहरू अनि दर्शक सामु लिएर जाने, साथ दिइदिनुहोस्, किनेर सुनेर, किन्नु लगाएर सुन्नु लगाएर, किनकि यसबाट जति प्रोसिड्सहरू उठ्छ त्यो पुरा सबै पैसा नै हामीहरू होइन यो समर्पणबाट, यो शिक्षाको निम्ति समर्पण हो। यो
हजुर, कहिले चाहिँ बेलायतबाट नेपालसम्म आफ्नै नेपाली प्लेनमा अथवा विजय लामासँगै यात्रा गर्न पाइन्छ जस्तो आशा गर्न सकिन्छ?
आधिकारिक रूपमा त म बोल्न सक्दिनँ होइन, यो कुरा, किन म प्रवक्ता छैन अहिले।
हजुर हजुर
तर पनि जुन किसिमले आज हाम्रो काम भइरहेछ नेपालमा, जुन किसिमले नेपालबाट नै यो सबै कुराहरूलाई चाहिँ उजागर गरिरहेछ, अगाडि बढाइरहेछ होइन। हामीले जापान सुरु गऱ्यौँ, अब चाइना ग्वान्जो पनि सुरु हुँदैछ।
हजुर हजुर
र यो जुन युरोपियन युनियनबाट लगाएको कालो सूचीबाट निक्लने क्रम छ, त्यो निक्लने बित्तिकै मलाई जहाँसम्म लाग्छ हाम्रो डाइरेक्ट पहिले जस्तै यहीँ हिथ्रुमा नै अवतरण गराउने लक्ष्य चाहिँ डेफिनेटली राखेका छौँ, हुन्छ पनि।
हजुर गराउन सकिन्छ। हजुर
मैले आश गरे अनुसार सम्भवतः एक वर्षमा हुनुपर्ने हो।
हजुर
एक वर्षभित्र बेलायतबाट नेपाल चाहिँ उडान भरिन्छ।
भर्खर मात्रै पर्यटन मन्त्री बेलायत भ्रमण गरेर फर्किनु भएको थियो।
हजुर,
उहाँले पनि यही आश्वासन दिनुभएको थियो, केही समयमा हामी चाहिँ यो गर्न सक्छौँ भन्ने खालको चाहिँ आश्वासन चाहिँ दिएर जानुभएको थियो। तर फेरि 6 महिनाको लागि प्रतिबन्ध लगाइएको हो अथवा खुलेको छैन भन्ने छ त्यस विषयमा।
होइन, त्यो प्रोसेसमा छ, त्यो एकैचोटि क्लियर हुने कुरा होइन।
हजुर
त्यो क्लियर हुनलाई केही समय लाग्छ, त्यो समयलाई नै हामीले पर्खिरहेका छौँ होइन।
हजुर
तर त्यसको कार्य चाहिँ सुरु भइसकेको छ। धेरै वर्षदेखि यसलाई बनाउनु पर्छ, अब गर्नुपर्छ भन्ने जुन हेतुले काम भइरहेछ, त्यो काम चाहिँ भइरहेछ। अब आशा गर्नुहोस् चाँडोभन्दा चाँडो नै, मलाई नै आतुर छ, तपाईँहरूलाई भन्दैन, मलाई नै जहाज उडाएर यहाँ अवतरण गराउनु ठुलो आतुर छ।
हजुर। आज त तपाईँ आफ्नो जहाज उडाउनु भएन, कस्तो लाग्यो यहाँको यात्रा कस्तो भयो?
या म जहिले पनि भन्ने गर्छु, जसलाई पनि भन्ने गर्छु र आज पनि भन्न चाहन्छु, म जहाँ छु म त्यही नै हुन्छु कि।
हजुर हजुर।
मानिस भएपछि पानी जस्तो हुनुपर्छ भन्छ कि।
मिडिया एकदम फ्रेन्डली हुनुहुन्छ, आफ्नो ब्लग पनि बनाउनु भएको छ अहिले, विशेष गरेर धेरैले हेरिराख्नुहुन्छ यहाँको।
हजुर,
यो चाहिँ पछिल्लो समयमा के सोचको लागि अथवा यो सञ्चार क्षेत्रमा अथवा पुर्याउनलाई?
सञ्चार क्षेत्रमा होइन, मैले यो ब्लग बनाउनु, मिडियामा फ्रेन्डली हुनु भनेको आफूले गरेका कामहरू, सिकेका कामहरू, बटुलेका अनुभवहरू सबै बाँड्नलाई हो खास।
हजुर हजुर
आगामी दिन त छँदैछ नि, तपाईँले यसो छड्के हानेर मलाई पोलिटिक्सतिर आउने हो कि भन्नुभएको होला, आउँछु होला सायद, थाहा छैन, झुटो त बोल्नुहुन्न कि होइन।
हजुर। सायद होइन। र विदेशमा बसेर पोलिटिक्सको कुरा गरिहाल्नुभयो, विदेशमा बसेर नेपालको राजनीति गर्नुलाई कस्तो रूपमा लिनुहुन्छ यहाँ?
नेपाली त हुनुपर्छ हरेक व्यक्तिमा, नेपाली मन हुनुपर्छ, नेपाली भावना हुनुपर्छ।
हजुर
राजनीति गऱ्यो भन्दा खालि पार्टीको झन्डा मात्रै ओढेर राजनीति हुँदैन। राजनीति त समग्रमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन बुझेर, उहाँहरूको भावना बुझेर नै हामी अगाडि बढ्नुपर्छ।
हजुर। अब भिजिट नेपाल 2020 को पनि ठ्याक्कै समय आइपुगेको छ, यसलाई यहाँको सम्बोधन कस्तो भएको छ अहिले बेलायत यात्रा गरिरहँदै गर्दा अहिले?
राम्रो हुन्छ होला, काम भइरहेछ। अब यो हामी समर्पण एल्बमबाट पनि आज म तपाईँलाई यहाँ आएर भेटेँ, त्यहाँ पनि अघि पनि कुरा गरेँ होइन।
हजुर हजुर
एक किसिमले भिजिट नेपाल 2020को लागि यसले पनि टेवा पुऱ्याउँछ, किनभने नेपालबाट विदेशमा आएर, बेलायतमा आएर एल्बम नै रिलिज गर्ने होइन, फर्स्ट रिलिज गरेर यसरी श्रोता समक्ष ल्याउनु भनेको यो आफैमा पनि एक किसिमको मुभ हो।
हजुर। एकदम खुसी लाग्यो। यहाँको छोटो बसाइ छ भन्ने मैले बुझेको छु बेलायत जहाँसम्म पर्सि फर्किहाल्नुहुन्छ, शुभ रहोस्।
पर्सि फर्किहाल्छु।
र अहिले दर्शकहरू हेरिरहनु भएको छ London Nepal news live broadcasting गरिरहेका छौँ हामी विमानस्थल टर्मिनल 2बाट।
हजुर,
विशेष गरेर यहाँको आगमनसँगै के भन्न चाहनुहुन्छ हाम्रा दर्शक श्रोताहरूलाई?
सबभन्दा पहिला त यो मतलबको कुरा गरे जस्तो होला, तर होइन, समर्पणलाई साथ दिइदिनु होला। समर्पण एल्बम जुन किसिमले हामीले तयार पारेका छौँ, यो नेपालीहरूको एउटा ढुकढुकी नै भन्नुपर्छ अहिलेको लागि। यसमा थुप्रै कलाकारहरू छन्, श्रेया चोताङ, राजु लामा, भिटेन, विजय लामा, सुशील कर्माचार्य, स्यान्डी, दिपेश गुरुङ, अन्यहरू कतिजना पनि छन्, सुशील कर्माचार्य पनि होइन। र यो एल्बमलाई साथ दिइदिनु होला। यसबाट उठेको प्रोसिजहरू हामीहरू बेलायतबाट उठेको सूर्य गुरुङजीको नेतृत्वमा बनेको यो समर्पण एल्बमलाई अगाडि लिएर जानुपर्छ हामीले। र यो अगाडि यसरी लिएर जानुपर्छ कि हामी विदेशमा बसेर पनि नेपालमा भएका सम्पूर्णलाई माया गर्छौँ है भन्ने त्यो सन्देश चाहिँ सधैँ पुगोस्।
हजुर, अपनत्व चाहिँ। हजुर
त्यो पुग्नको लागि अपनत्व पनि चाहिन्छ। त्यो अपनत्वको निम्ति पनि हामीहरूले होइन साथको खोजी चाहिँ गरिरहेछौँ।
हजुर
हामी आशा गर्छौँ हामी फेरि पनि यहाँलाई हामी आह्वान गर्छौँ कि भोलि हाम्रो कार्यक्रममा सरिक भइदिनुहोस्, हाम्रो कार्यक्रमको शोभा बढाइदिनुहोस्। तपाईँको गरिमामय उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढ्नेछ र हामीले जुन लक्ष्य लिनेछौँ त्यो लक्ष्यमा पनि पुग्नको लागि हामीलाई धेरै मद्दत हुनेछ भन्ने विश्वास गर्दै फेरि पनि यहाँलाई भोलि एम्पायर हाउस अल्डरसटमा आफ्नो गरिमामय उपस्थितिको लागि हामी टिम समर्पण र अब टिम समर्पणमा नै अब उहाँ विजयजी हुनुहुन्छ, हामी सम्पूर्ण टिमबाट यहाँहरूमा हार्दिक अनुरोध गर्दछौँ।
हामी टिम समर्पण।
भोलि भेटौँला हामी।
हजुर, thank you so much.
धन्यवाद तपाईँ दुवैजनालाई।
दर्शकवृन्द, हामी टर्मिनल 2 हिथ्रो विमानस्थलबाट प्रत्यक्ष प्रसारणमा रहेका थियौँ। डिसेम्बर 22 भोलि हुने कार्यक्रमको लागि विजय लामाजी अहिले यहाँ आइपुग्नु भएको छ। समर्पण टिमलाई विशेष धन्यवाद दिँदै विमानस्थलबाट क्यामेरामा प्रकाश कणेलजी, टेक्निसियनमा तकदिर अधिकारी अस्ट्रेलियाबाट र म शिव भण्डारी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला लन्डन न्युज।